नमस्ते सुर्खेत। यहाँहरू सबैलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो दौडको बेला छ, हामीलाई एक सेकेन्ड पनि आराम गर्ने समय छैन। हामी निरन्तर लागि परेका छौँ। कुनै पनि दिन अहोरात्र खटेर घाम पानी नभनी हामी दौडिरहेका छौँ र यो दौडाइमा हाम्रो आफ्नो व्यक्तिगत माग कहीँ केही पनि छैन। हामी आफ्ना लागि भनेर दौडिएका हुँदै होइनौँ, आफ्ना लागि त भएको पनि छोडेर यो यात्रामा आएका छौँ र त्यही यात्रा आउने क्रममा छोटो समय र छोटो भेटघाटका लागि म यहाँ आइपुगेको छु। र यहाँलाई थाहा छ, म आफै पनि एउटा उम्मेद्वारको रूपमा चितवन क्षेत्र नम्बर 2 मा छु र हाम्रा देशैभरिका सक्षम नयाँ पुस्ताका उम्मेद्वारहरूलाई यसपटक संसदमा जसरी पनि लैजानु छ। त्यसै कारणले गर्दा यो महासंग्राममा एक मिनेट पनि विश्राम नगरिकन हामी अहोरात्र खटेर काम गरिरहेका छौँ, किनकि यसै पालि परिवर्तन गरेरै छाड्ने अठोट तपाईँ हामीले सँगै गरेका हौँ। यसै पालि परिवर्तन हामी गरेरै छोड्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी 130 जना प्रत्यक्ष उम्मेद्वारहरू सहित चुनावी मैदानमा आएका छौँ र चुनावी मैदानमा आज देशैभरिबाट जुन उत्साह हाम्रा लागि देखिएको छ, यसले थाहा हुन्छ कि आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब परिवर्तनका लागि तयार भएर बस्नु भएको छ। हामीले कसैसँग कुनै पनि किसिमको गठबन्धन भित्री बाहिरी गरेका छैनौँ। हामी आफ्नै खुट्टामा आफ्नै बलमा उभिएर चुनावी मैदानमा होमिएका छौँ। हामीले कसैका लागि भोट माग्नु पर्ने छैन, मात्र हाम्रो घन्टी चुनाव चिन्हका लागि मात्र भोट माग्ने हो। आफ्नै बलमा चुनाव लड्नुपर्छ अनि मात्र लोकतन्त्र सबल हुन्छ। ऊ पनि मिल्ने, ऊ पनि मिल्ने, ऊ पनि मिल्ने, अनि देशमा व्याप्त यत्रो भ्रष्टाचारको काण्ड कसले खोल्ने? यो ठुलो प्रश्न हो। यो ठुलो प्रश्न हामीसँग रहेको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव जितिसकेपछि मिल्ने, सरकार बनाउन मिल्ने, संविधान बचाउन मिल्ने, नागरिकको हक अधिकार मिलाउनका लागि मिल्ने, देश बचाउन मिल्ने कुरा बेग्लै कुरा हो। तर चुनावै जित्न मिल्ने, भानी चोरी एउटाले अर्काको चुनाव गर्न मिल्ने, म त कहिलेकाहीँ देख्छु चुनाव प्रचारको कुनै अटोहरूमा गाडीहरूमा 5-6वटा झन्डा हालिएको एउटा अटो चलिरहेको छ, हामी देखिरहेका छौँ। निर्वाचनका बेलामा हरेक राजनीतिक दल आफ्नो एजेन्डा आफ्नो भिजन सहित एक्लै जानुपर्छ। नेपाली जनताले उसलाई अनुमोदन गरेनछन् भने आफ्नो साइजमा, आफू जत्रो छु त्यत्रै साइजमा बस्नुपर्छ र जनताका लागि काम गरेर अगाडि बढ्नुपर्छ। हामी नयाँ छौँ तर आफ्नो परिपाटीबाट कतै पनि विचलित हुन चाहँदैनौँ। त्यसैले हामीले कसैका लागि भोट माग्नुपर्ने छैन। हाम्रो लागि केवल घन्टी हो, घन्टी हो र घन्टी मात्रै हो, अर्को कुनै कुरा आवश्यकता छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले मागेका कुराहरू यति सामान्य छन् कि ती सामान्य कुराहरू माग्न पनि हामीले एउटा युग पर्खिनु पर्यो। एउटा बाटो बनाइदियो भन्नका लागि एउटा युग लाग्छ, एउटा स्वास्थ्य राम्रो बनाइदियो, अस्पतालमा उपचार गरी पाऊ भन्नका लागि एउटा युग पर्खिनुपर्छ। एउटा सामान्य कागज, सरकारी कागज बनाउनको लागि सधैँ पैसा खुवाउनुपर्छ, सधैँ लाइन लाग्नुपर्छ। यो व्यथितिबाट हामी कहिले बाहिर निस्किने होला? हाम्रा होनहार युवाहरू यहाँ म देखिरहेको छु, उहाँहरू अहिले पढिरहनु भएको छ। यहाँ पढिरहनुभएका युवाहरूले यो देशको भविष्य कति देख्नु भएको छ मलाई थाहा छैन, तर मलाई थाहा छ यही व्यथिति रहनुभयो भने अहिले यहाँ देखिनुभएका विद्यार्थी भाइ बहिनीहरू अधिकांश यो देशमा बस्नुहुन्न। म आजै भन्न सक्छु, यदि यी भाइ बहिनीहरूलाई पढाएर हुर्काएर विदेशमा पठाउने हाम्रो नीति नै हो भने मलाई भन्नु केही छैन, तर होइन, थिति बसालेर यी युवाहरूलाई यहाँ नै रोजगारी दिने र यहाँ नै उच्च शिक्षा हासिल गर्ने वातावरण बनाउने हो भने नीतिगत तहमा अब संसदमा पुराना मान्छे एउटा पनि देखिनुहुन्न, एउटा पनि देखिनुहुन्न, अब देखिनुहुन्न। किनभने संसदमा तिनै मानिसहरू देख्दा हाम्रो हालत यो भएको छ। अझ योभन्दा खतम हालत बनाउनको लागि अझै निरन्तरता दिने हो भने मात्रै हो, यदि होइन अति नै भएको हो भने अब योभन्दा ढिला हामीले गर्नु छैन। अबको 5 वर्ष फेरि उहाँहरूलाई नै पठाउँदा के हुन्छ? अबको 5 वर्ष उहाँहरूलाई नै पठाउँदा युवाहरूलाई विदेश पठाउने क्रम रोकिँदैन। अहिले नै उहाँहरूले स्किम निकालिसक्नु भएको छ, फ्री भिजा र फ्री टिकट रे। एउटा राजनीतिक दलका मान्छेहरूले देशमा रोजगारी दिन्छु, विदेशमा भएकालाई देशमा ल्याउँछु, आफ्ना युवाहरूलाई विदेश पठाउँदिन, यही उद्योग कल कारखाना खोल्छु, यही युनिभर्सिटीहरू बनाउँछु, यहीको संयन्त्र ठिक गर्छु भन्नु त कहाँ हो कहाँ हो। फ्री भिजा र फ्री टिकट दिएर विदेशमा युवा लखेट्छु भन्नु एक किसिमको अपराध हो। यस्तो अपराधमा अनुमोदन गर्नु हुँदैन। हामी हाम्रा युवाहरूलाई यही रोजगारी दिनका लागि काम गरिरहेका छौँ र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लासको रूपमा होइन, सास सन्दै यहाँ फिर्ता ल्याउने अभियानमा लागेका छौँ। हामीलाई फ्री भिजा फ्री टिकट चाहिँदैन।
कसैको फ्री टिकट फ्री भिजा लगाएर हामीले हाम्रा युवाहरूलाई यहाँबाट पठाउने होइन। हामीले हाम्रा बाआमाले धेरै वर्ष आफ्नो दसैँको टिको मोबाइलको फोनको स्क्रिनमा, ल्यापटपको स्क्रिनमा लगाएर आँसु झार्दै बिताएका छन्। अब त्यस्तो हुनु हुँदैन। हाम्रा दिदीबहिनीहरूले दाजुभाइहरूलाई मोबाइलको स्क्रिनमा भाइटिका लगाएको, ल्यापटपको स्क्रिनमा भाइटिका लगाएको धेरै वर्ष भयो। अब यो भाइटिका यही मनाउनु पर्छ। यही भन भन भाइ हो, जोसुले भन्ने हो, विदेशमा बसेर होइन, यही गर्ने हो। हामीसँग हरेक चिज छ, हामीले गर्न नसक्ने चिज केही पनि छैन। किसानले जब मल मागेका छन्, यो दुनियाँमा, यो 21औं शताब्दीमा कुनै दुनियाँमा त्यस्तो देश बाँकी छ जहाँ किसान मल माग्छ र मल दियो भने खुसी भएर नाच्छ? बत्ती चाहिन्छ मान्छेलाई, तर बत्ती दिइसकेपछि बत्ती पाइयो भनेर खुसी भएर मान्छे नाच्छ। बाटो बनेपछि मान्छे नाच्छ, पानी पाएपछि मान्छे नाच्छ, न्याय पाएपछि मान्छे हाँस्छ। दुनियाँमा कहीँ नभएको जात्रा यही लगाएर राखिएको छ र यो जात्रालाई अब हामीले रोक्नुपर्ने हुन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिमा आउन हामीलाई कुनै रहर थिएन र राजनीतिमा आएर के पाउला, कमाउला, खाउला, पोसाउला पोसाउला भनेर हामी राजनीतिमा आएका होइनौँ। अति भएका कारणले हामी राजनीतिमा आएका छौँ। देशको अर्थतन्त्र ओह्रालो लागेको छ। आज हाम्रा उत्पादनहरू यही कुहिएर बसेका छन्। हाम्रा उत्पादनले बजार पाएका छैनन्। तर अफ्रिकादेखिबाट फलफुल आउँछ, तरकारीहरू भारतबाट विषादीयुक्त तरकारीहरू आउँछ। हाम्रो सामान कहीँ बाहिर लैजानु पर्यो भने हामी सक्दैनौँ। तर हामी कहाँको चामल खान्छौँ, कहाँको दाल खान्छौँ, कहाँको तरकारी खान्छौँ, कहाँको फलफुल खान्छौँ, के छ हामीसँग बाँकी? मैले नेपालमै बनेका लुगाहरू मात्र आफ्नो राजनीतिक जीवनभरि लगाउने कसम खाएको छु। म त्यो जीवनभर नेपालमा बनेका पाइएसम्म, भेटिएसम्म, नपाएकाका हकमा बेग्लै हो, पाइएसम्म भेटिएसम्म नेपालको उत्पादन लगाउने मैले दृढ निश्चय गरेर उद्घोष समेत गरिसकेको छु र म निरन्तर रूपमा यही बनेका लुगाहरू लगाइरहेको छु। म आफ्नो तर्फबाट केही न केही योगदान दिन चाहन्छु र स्वदेशी उत्पादनलाई टेवा दिने हाम्रो एजेन्डालाई स्थापित गर्नको निमित्त म आएको छु। कसैले पनि नेपालमा केही चिज बनाउँछ र त्यसको प्रवर्धन गर्नु पर्यो भने मलाई भन्नुहोला, म तपाईँको प्रवर्धनका लागि खडा भएर तपाईँको ब्रान्ड एम्बेसडर भएर काम गर्नेछु नेपालमा उत्पादन भएको चिजका लागि। यो देशमा उद्योग कल कारखाना खोल्नै नसक्ने भन्ने होइन, यो देशमा IT hub बन्नै नसक्ने भन्ने होइन। संसारका कैयौं देशमा नेपाली युवाहरू यी मल्टिनेसनल कम्पनीको आइटीको सुपर हेड भएर ठूला ओहदामा काम गरेर बसिरहेका छन्। मौका पाए भने तिनले यो देशमा केही गर्न सक्छन्, तर उनीहरूका लागि मौका दिइएको छैन। मौका कसले पाएको छ? मौका कसले पाएको छ? जसले जिन्दगीभरि कुनै राजनीतिक दलको भातृ संगठन हाँकेको छ, राजनीतिक दलभित्र रहेको छ। अब जनताको सेवा गर्ने दिन गएछन् उहाँहरूका लागि। जनताको सेवा गर्नेहरूले त हत्तपत्त टिकट पनि नपाउने भएछन्। अब जसले नेताको चाकरी गर्छ, जो नेताको घरमा पुग्छ, उसले टिकट पाउने भएपछि अब जनतालाई हेर्न परेन। जनतालाई हेर्नुभन्दा नेताको चाकरी गर्दाखेरि उन्नति हुने भएपछि अहिले त्यस्तो विथिति सृजना भएको हो। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले सबै दलको घोषणापत्र हेर्ने अवसर त पाएको छैन, तर कुन दलले हामी यो यो काण्डको भ्रष्टाचार सार्वजनिक गर्छौँ, यो यो काण्डका भ्रष्टाचारीलाई हामी कारवाही गर्छौँ भनेर कुनै दलले लेखेको मैले थाहा पाएको छैन। तपाईँले थाहा पाए भन्नुहोला। तर हामीले लिखित रूपमा काण्डहरू छुट्याएर यो देशमा भएका हरेक काण्डहरूको पर्दाफास गर्छौँ भनेर हामीले हाम्रो बाचा पत्रमा लिखित रूपमा भनेका छौँ। लिखित रूपमा भनेको कुरालाई कार्यान्वयन गरेर हामी देखाउनेछौँ। यो देशको सबैभन्दा ठुलो कुरा भ्रष्टाचार हो। भ्रष्टाचारको जरो नउखालेसम्म हामीले हाँगा बिगामा कुरा गरेर केही पनि फाइदा छैन। आज पैसा हुनेले आफ्ना छोराछोरीलाई राम्रो विद्यालय पढाउन पाउँछ, पैसा हुनेले मात्र उपचार गर्न पाउँछ, पैसा नहुनेले उपचार पनि गर्न पाउँदैन। यो हास्यास्पद लज्जास्पद प्रणाली हो। जोसुकै होस्, अस्पताल छिरिसकेपछि हामीले अब बनाउन जाने नीतिमा, अब हामी संसदमा छिरेपछि तपाईका लागि यस्तो नीतिका लागि लबिङ गर्नेछौँ, यस्तो नीतिका लागि काम गर्नेछौँ कि बिरामी अस्पताल छिरेपछि सबभन्दा पहिला त्यसको उपचार हुन्छ, उसको बैंक खातामा पैसा कति छ भनेर प्रश्न कसैले गर्न पाउँदैन। पहिला मान्छे बचाउने हो, पहिला मान्छे बचाउने हो, त्यसपछि सक्नेले तिर्ने, नसक्नेको सरकारले तिर्ने। यो हाम्रो अधिकार हो। हाम्रो अधिकारलाई कसैले खेल्न पाउँदैन। यदि कसैले त्यसका लागि पैसा छैन, बजेट छैन भन्यो भने भ्रष्टाचारबाट आएको अकुत अरबौं खरबौं पैसाको हिसाब निकालौं, त्यहीँबाट तपाईँ हाम्रो स्वास्थ्य र शिक्षाका लागि चाहिने बजेट निस्किन्छ। हो, त्यही नीति बनाउनको निमित्त यसपटक हामी संसद जान लागिरहेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जसलाई भोट हाल्नुभयो संसदमा उही जान्छ। तपाईँले भोट नहालिकन संसदमा छिर्ने आँट कसैको पनि हुँदैन। र म मानिसहरू दोधारमा भएको देख्छु। किन दोधारमा?
के का लागि दोधारमा, अब के का लागि अर्को 5 वर्ष तपाईले के का लागि कुर्नुहुन्छ, के गर्नका लागि, अब कुन बिजोग हेर्न बाँकी छ र हामीले अर्को 5 वर्ष कुर्ने। त्यसैले अब कसै कसैले भनेको देख्छु, प्रत्यक्षमा एक भोट घन्टीलाई अनि समानुपातिकमा अर्कैलाई, अथवा समानुपातिकमा घन्टीलाई अनि प्रत्यक्षमा अर्कैलाई भनेर भनेको म कहिलेकाहीँ सुन्छु। यदि त्यसो गर्नुभयो भने तपाईले जुन अर्को चुनाव चिन्हमा भोट हाल्नुहुन्छ उही नै संसदमा जान्छ, हामी जाँदैनौँ। यदि हामीलाई संसदमा पठाउन चाहनुहुन्छ र यो देशमा भ्रष्टाचारको जरो उखेल्ने कामको बिउ रोप्ने काम हामीलाई जिम्मा दिनुहुन्छ भने हामीलाई यसै पटक घन्टीमा समानुपातिकमा पनि प्रत्यक्षमा पनि भोट चाहिन्छ। हामी गरेर देखाउँछौँ। म आफ्नो बारेमा केही भन्न चाहन्छु। यहाँहरूलाई थाहा छ, म चुनावमा भोट माग्न मात्र गाउँ पसेको मान्छे होइन। हिजो चुनावमा नउठ्दा पनि तपाईँका गाउँघरका, सहरका, बजारका सबै समस्या, जनजनका समस्याका लागि लड्नका लागि हिँडेको मान्छे हुँ। आज मात्र म सहर या गाउँ पसेको होइन। भोट माग्नका लागि हात जोड्दै आज मात्र निस्किएको मान्छे होइन। हिजो कोभिड महामारीमा तपाईँ घरभित्र थुनिँदा पनि तपाईँको समस्या सुन्न म तपाईँको घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा छिरेको मान्छे हुँ। यहाँहरूलाई राम्रोसँग थाहा छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू। त्यसैले हामीले आवश्यकताका आधारमा आफ्ना कामहरू अगाडि बढाउने हो। गर्न चाहने मान्छेले सक्छ, कुनै बहानाबाजी बनाउनु पर्दैन। यहाँहरूलाई थाहै छ, त्यही कर्णालीमा हामीले कालीकोटमा दिन गनेर अस्पताल बनाएका छौँ। यदि दिनभित्र यो अस्पताल बन्छ, एक दिन मात्र ढिला भयो भने त्यो निर्माण व्यवसायी अथवा त्यो कन्ट्र्याक्ट लिएको मान्छेले प्रतिदिन तिर्नुपर्छ, हजाना तिर्नुपर्छ भनेर कागजमा लिखितम रूपमा हामीले बनायौँ र त्यसै गरी अस्पताल बनायौँ। आज त्यही अस्पतालमा कैयौँ सुत्केरी आमाहरू जो डोकोमा गएर ज्यान फाल्नुपर्ने अवस्था थियो, उहाँहरूको उपचार भइरहेको छ, उहाँहरूले जीवन पाउनु भएको छ, कैयौँ मान्छेहरूको उपचार भएको छ, कैयौँले नयाँ जीवन पाउनु भएको छ। हाम्रो लागि त्योभन्दा ठुलो आशीर्वाद, त्योभन्दा बढी खुसीको कुरा अरू केही पनि होइन। अनि हामीले सोच्यौँ, अब यो जीवनकालमा यदि एउटा अस्पतालै बनाउने हो भने कतिवटा अस्पताल बनाउन सकिन्थ्यो होला र? अर्को 10वटा? के अर्को 10वटा अस्पताल बनाएर हाम्रो स्वास्थ्य समस्या समाधान हुन्छ? बस्ती बनाउने हो भने कतिवटा बस्ती बनाउन सकिएला एउटा व्यक्ति वा संस्थाले? 5वटा, 10वटा? के त्यसले समस्या समाधान हुन्छ? विदेशमा भेटिएका चेलीहरूलाई उद्धार गर्दा कति चेलीको उद्धार गरौँला? 10 जना, 20 जना, 30 जना, 100 जना, 1000 जना? के त्यसले चेलीहरू भेटिन रोकिन्छ? विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर उहाँहरूलाई न्याय दिएर कतिजनालाई ल्याउला? 100 जना, 200 जना, 1000, 2000, 5000? के त्यसले बेचिती रोकिन्छ? अब एउटै उपाय छ, संसदमा गएर नीतिगत रूपमा यसको जरो उखाल्नका लागि हामी त्यस्तो नीतिमा काम गर्न चाहन्छौँ जहाँ नेपाली चेलीहरूले बेचिनुपर्ने अवस्था नै सृजना नहोस्, त्यसका लागि हामी संसदमा जान चाहन्छौँ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, चुनावका बेलामा बाचा गरेर अनि जाने, अनि चुनावका बेलामा फेरि दाँत मिच्याउँदै टाउको कनाउँदै भोट माग्न आउने चलन हामी बन्द गर्न चाहन्छौँ। हाम्रा उम्मेद्वारले तपाईँलाई गरेको बाचा यदि पुरा गरेनछन् भने के सजाय दिने हो? कागज, नेपाली कागजमा कुनै कानुनविदलाई ल्याएर राख्नु भए पनि हुन्छ र उहाँलाई हस्ताक्षर गराउनु भए हुन्छ। यदि उम्मेद्वारले आफूले बोलेको कुरामा यदि पुरा भएन भने के सजाय पाउने भन्ने कुरामा हस्ताक्षर गरेनन् भने तपाईँले भोट दिनु पर्दैन। हस्ताक्षर गर्नुपर्छ, बोलेको कुरा पुरा गर्नुपर्छ। हामी खालि कुरा मात्र सुनाएर कान भरिदिएर भटाभट भोट हाल्ने मेसिन होइनौँ। हामीलाई जवाफ चाहिन्छ। अब हामीलाई नोटको रबाब होइन, भोटको जवाब चाहिन्छ। भोटको जवाब माग्नका लागि हामी आएका छौँ। धेरै चुनावहरू भए, धेरै पटक भोट हालियो, मान्छेहरूले जितेर पनि गए, तर यहाँ जसले चुनाव उठ्यो उसले मात्र जित्यो, भोट हाल्ने कसैले पनि जितेन। जितेको भए हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो सहर, हाम्रो बजारको हालत यो हुने थिएन। आज हरेक मान्छे समस्यामा छ, कुनै एउटा क्षेत्र छैन जसले समस्या भोगेको छैन। तर ऊ जाने कहाँ, ऊ कहाँ जान्छ, उसले कसलाई सुनाउँछ, उसले कसलाई भन्छ, कुनै उपाय छैन। यतिसम्म अवस्था आएको छ कि मान्छेहरू न्याय खोज्दै सञ्चार माध्यमको ढोका ढकढकाउन गएका छन्। अनि हामीले भोट हालेर चुनेर पठाएको मान्छे कहाँनिर आएका छन्? आफ्ना जनताको बारेमा, आफ्ना भोटरका बारेमा अलिकति पनि ध्यान नदिने मान्छे फेरि पनि चुनावमा उठ्दा हामीले के उनीलाई फेरि चुनावमा भोट दिएर पठाउने? अब त्यस्तो प्रतिनिधि छान्नु हुँदैन हामीले, जो हाम्रो प्रतिनिधि होइन। देशका अहित हुने मुद्दाहरूमा हस्ताक्षर गर्ने, संसदमा गयल हुने, तपाईका सुख दुःखमा सामेल नहुने, विकास निर्माणमा कमिसनको चक्करमा भाग्ने मान्छेहरूलाई भोट दिएर पठायौँ भने हाम्रो निरन्तरता यही नै रहन्छ। र हामीले अहिले पनि सक्षम नेतृत्व छान्न सकेनौँ भने हामी गुनासो मात्र गरिरहन्छौँ, गुनासो मात्र गरिरहन्छौँ। यतिका वर्ष हामीले गुनासो गरेका त हुने, तर त्यो गुनासोबाट हामीलाई के प्राप्त भएर? केही पनि प्राप्त भएन। हामी आम मतदाताहरूलाई एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावको अगाडि विरोध गर्छौं, चुनावको अगाडि धेरै कुराहरू गर्छौं, तर चुनावको दिनमा आइसकेपछि त्यही भोट हाल्छौं जहाँ हाल्दैनौँ भनेर 4 वर्ष बाँकी वर्ष 4-5 वर्षसम्म हामी भनिरहन्छौँ, तर चुनावको दिनमा हामीलाई के हुन्छ कोही थाहै छैन भनेर धेरै मान्छे छक्क पर्नु भएको छ। धेरै मान्छे छक्क पर्नु भएको छ कि चुनावका बेलामा के हुन्छ मान्छेलाई, चुनावका बेलामा कुन रोगले सताउँछ या चुनावका बेलामा कुन जादु हुन्छ जसले गर्दा सधैँभरि विरोध गरेकै दलहरूमा, सधैँभरि विरोध गरेकै चिन्हहरूमा अटोमेटिक हात जान्छ। के हामीलाई अल्जाइमर भएको, के हामी बिर्सन्छौँ? यतिका वर्षसम्म भएका यत्रा धेरै भ्रष्टाचारका काण्डहरूलाई हामीले बिर्सेने गरेका हौँ। अब यसपटक त्यसको जवाफ माग्नुपर्ने बेला आएको छ। मलाई थाहा छ यस पटकको चेतना, आम मान्छेमा आएको चेतना साधारण होइन, असाधारण चेतना आएको छ। एउटा परिवर्तनको जबरजस्त घन्टी र बिगुल काठमाडौँबाट बालेन शाहले बजाएका छन्, धनगढीबाट गोपी हमालले बजाएका छन्, धरानबाट हर्क साम्पाङले पनि बजाएका छन्। अब यहाँबाट पनि एउटा घन्टी बज्नेछ र त्यो घन्टी फैलिएर देशभरि जानेछ। यो कुरामा हामी विश्वस्त भएका छौँ। मैले अघि पनि बताएँ, परिवर्तनका लागि उपाय भनेको एउटै मात्र हो, त्यो उपाय भनेको भोट, भोट र भोट। भोटभन्दा बाहेक अर्को कुनै उपाय भए तपाईले हामीलाई बताउनुहोला। यो देशमा सशस्त्र विद्रोह पनि भयो, परिवर्तनको आशा पनि गरियो, तर त्यसले पनि हामीलाई कुनै नतिजा दिन सकेन। कैयौं आन्दोलनहरू भए, हामीले व्यवस्था पायौं, परिवर्तन पायौं, जसका जगमा उभिएर आज हामी निडर र निर्भीक भएर बोल्न सक्ने भएका छौं। यी सम्पूर्ण परिवर्तनका लागि योगदान दिने पार्टीहरू र नेताजीहरूलाई हाम्रो उच्च सम्मान छ। हामी उहाँहरूको मान मर्दन गर्न आएका होइनौँ। कैयौं नेताहरूले अभिव्यक्तिमा भन्नुभएको छ, नयाँहरू आएका छन्, पुरानालाई अपमानित गरेका छन् भनेका छन्। हामीले तपाईँहरूको अपमान गरेका होइनौँ, तपाईँहरूको योगदानको अवमूल्यन गरेका होइनौँ, तर तपाईँहरूले जब एउटा भ्रष्टाचारीलाई पनि कारवाही गर्न नसक्ने गरी निरीह भएको देखेर छक्क अचम्म परेका चाहिँ हामी हौँ। त्यत्रा गोलीकोदेखि नतर्सिने मान्छेहरू, त्यत्रा आन्दोलनमा बम बारुदसँग नडराएका मान्छेहरू जब एउटा ठेकदारसँग डराएर काँपेर बसेका छन्, योभन्दा लज्जास्पद कुरा के होला? योभन्दा लज्जास्पद कुरा के होला? आज हरेक ठाउँमा अनियमितता भएको छ, भ्रष्टाचार यति धेरै छ कि पालिका पालिका वडा वडामा भ्रष्टाचार भएको छ। यहाँ कसले कति भ्रष्टाचार गरेको छ भन्ने कुरा बच्चा बच्चालाई थाहा छ, साना ठुला सबैलाई थाहा छ, प्रमाण मात्र लुकेको छ, तर एउटा मान्छे पनि कारवाहीमा पर्दैन। किन? किनकि एउटा पार्टीले अर्को पार्टीलाई पनि भोट मागेको छ, त्यो पार्टीले अर्को पार्टीलाई पनि भोट मागेको छ र मिलीजुली काले काले मिलेर खाउँ भाले भएपछि कसैले कसैको विरोध नगर्ने रहेछ। अब हामी त्यसो हुन दिँदैनौँ। यसपटक हामी कति संख्यामा संसदमा पुग्छौँ थाहा छैन, तर एक्लै पुगे तापनि हामी त्यो संसदको पूर्ण सदुपयोग गर्नेछौँ र भ्रष्टाचारका मुद्दाहरूमा सबैभन्दा खरो र दह्रो भएर उभिनेछौँ। यहाँहरूलाई थाहा छ, एउटा माइक्रोफोन क्यामेराको भरमा पनि हामीले कैयौँ भ्रष्टहरूलाई आज जेल बनाउन सफल भएका हौँ। कैयौँ त्यस्ता उदाहरणहरू छन्। बाटोघाटो बनाउँदा गरिएका अनियमिततादेखि, मरेका मान्छेको नाममा पैसा खानेहरूदेखि, कमसल निर्माण गर्नेदेखि, विभिन्न विभेद गराउने, विभिन्न अन्याय र अत्याचारमा पार्ने मान्छेहरूलाई हामीले ठाउँको ठाउँ कारवाही गर्न लगाएको, ठाउँको ठाउँ पर्दाफास गरेको र त्यो कुराको साक्षी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले टेलिभिजनमा बसेर सीमित स्रोत साधन र कुनै अधिकार नहुँदा त यति धेरै मानिसहरूको सहयोगी बन्न सक्यौँ भने नीति निर्माण तहमा संसदमा पुग्दा हामीले के गर्छौँ होला तपाईँ आफै अन्दाज लगाउन सक्नुहुनेछ। यही देखेर कैयौँ दलहरू आत्तिएका छन् र भन्न थालेका छन् कि आएका भिड हेर्न मात्र आएका हुन्, फोटो खिच्न आएका हुन्, रमाइलो गर्न मात्र आएका हुन्। यदि रमाइलो गर्न मात्र आएका हुन् भने ती सारा भिडहरूले यसपटक तपाईँहरूलाई देखाइदिनेछन् कि रमाइलो अब के हो, रमिता अब के हो। यसपटक मङ्सिर 4 को प्रतीक्षा गर्नुहोला। धेरै दिन बाँकी छैन, 13-14 दिन मात्र बाँकी छ। मङ्सिर 4 को प्रतीक्षा गर्नुहोला। नेपाली जनताले अब देखाइदिनेछन् कि नेपाली जनताहरू रमिता हेर्छन् कि अब रमिता देखाइदिन्छन् तपाईँहरूलाई। मङ्सिर 4 को प्रतीक्षा गरे मात्र हुन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई नपुग्दो केही पनि थिएन, हामीलाई राजनीतिमा आउनुपर्ने बाध्यता त्यस्तो केही पनि थिएन, तर यो अनियमितताको श्रृङ्खला कहीँ कतै गएर बन्द नहुने भयो। विभिन्न राजनीतिक दलले आफ्नो दलभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ नगर्दा जसलाई पनि उम्मेद्वार बनाएर पठाइदिने र आफ्ना कार्यकर्ताहरू जहाँ कहीँ भएका हुनाले ती सबैले अनुमोदन गरेर पठाइदिइसकेपछि यो देशमा अनियमितताको श्रृङ्खला बन्द हुनै सकेन। कति हामीले आफ्ना नागरिकलाई विदेशमा लखेट्ने, कहिलेसम्म उद्योग कल कारखानाहरू नखोलेर सिर्जना नगर्ने, कहिलेसम्म यो विकृतिलाई अन्त्य गर्ने, कहिलेसम्म विकास निर्माणका काममा चलखेल चलाइरहने? वैदेशिक सम्बन्धहरू ध्वस्त भएका छन्, अर्थतन्त्र ओह्रालो लागेको छ, कृषि उब्जनी केही पनि छैन, सबै मगाएर खानुपर्ने अवस्था छ, अस्पतालमा मान्छे बिरामी पर्यो भने उपचार हुन गाह्रो छ, एउटा बेड माग्नका लागि नेतालाई कल गर्नुपर्ने हुन्छ, रोजगारीको अवस्था त्यस्तै छ। हर चिजको यो विकृतिलाई के रोक्नै नसकिने हो र? अवश्य रोक्न सकिन्छ। त्यसको एउटै मात्र उपाय मैले अघि भने जस्तै भोट मात्रै हो। भोट बाहेक अर्को कुनै उपायले यो विकृति रोकिँदैन। यस अर्थमा हामी यसपटक तपाईँहरू समक्ष आएका छौँ। अब हामी यहाँ हाम्रा प्रत्यक्ष र समानुपातिक उम्मेदवारहरूलाई तपाईँ समक्ष परिचित गराउन चाहन्छु। ती उम्मेदवारहरू घन्टी वाहक उम्मेदवारहरू हुन्। म उहाँहरूलाई यहाँहरू समक्ष परिचित गराउन चाहन्छु। पवनराज देवकोटा हुनुहुन्छ सल्यान क्षेत्र नम्बर 1 का, उहाँलाई म परिचित गराउन चाहन्छु। देखा परिदिनु होला, आफ्ना उम्मेदवार चिन्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। अनि हामीसँग राजबहादुर शाही जाजरकोट 1 का उम्मेदवार हामीसँग रहनु भएको छ, कृपया अगाडि देखिनुहोला, आफ्नो नाम देखिएपछि परिचित हुनुहोला। त्यसै गरी टेकबहादुर चुनारा हामीसँग सुर्खेत 2 का उम्मेदवार हुनुहुन्छ, यहाँले थाहा पाउनु भएको छ। यसपटकको संसदमा तपाईँको मुद्दा लिएर जाने हाम्रा उम्मेदवारहरू। अनि मोहम्मद हसरत अली यहाँ समक्ष हुनुहुन्छ यसपटक संसदमा जानको निमित्त। दशरथ बहादुर भण्डारी हुनुहुन्छ दैलेख 2बाट हामीसँग हुनुहुन्छ। त्यसै गरी इन्द्रप्रसाद शर्मा दैलेख 1बाट हाम्रा प्रत्यक्षतर्फका उम्मेदवार हुनुहुन्छ। उम्मेदवारहरू तपाईँले चिन्नु भएको छ, तपाईँलाई थप परिचित गराउन गइरहेको छु। त्यसै गरी हामीले यी उम्मेदवारहरू चुन्दाखेरि हामीले टिको लगाएका होइनौँ, आफूलाई मनपर्ने मान्छे छानेका होइनौँ। हामीले प्रारम्भिक निर्वाचनको विधि अपनाएका छौँ। प्राइमेरी प्रारम्भिक निर्वाचनको विधि मार्फत हामीले उम्मेदवारहरूको छनौट र चयन गरेका हौँ। र त्यसै अन्तर्गत हामीले जाजरकोट क्षेत्र नम्बर 1 खुल्लातर्फ कमलदेव पुनलाई हामीले समानुपातिक तर्फको उम्मेदवार बनाएका छौँ। योगमाया घरती मगर सल्यान हुनुहुन्छ, उहाँ सल्यानकै हुनुहुन्छ। यस क्षेत्र नम्बर 1बाट महिला। दानबहादुर बुढा जुम्ला कनका सुन्दरी हुनुहुन्छ, उहाँ क्षेत्र नम्बर 2 तर्फ खसारे तर्फको हुनुहुन्छ। त्यसै गरी विनिता गठायतजी हुनुहुन्छ, जुम्ला चन्दननाथबाट हुनुहुन्छ उहाँ। त्यसै गरी खिमबहादुर बादी वीरेन्द्रनगर सुर्खेत, उहाँ समानुपातिक तर्फका हाम्रा उम्मेदवार। हिरालाल बादी हुनुहुन्छ, हाम्रा अर्का वीरेन्द्रनगरकै उम्मेदवार समानुपातिक तर्फ। अभिसरा सुवेदी हुनुहुन्छ दैलेखबाट, अनि टेकबहादुर शाही डोल्पाबाट हाम्रा समानुपातिक तर्फका उम्मेदवारहरू हुनुहुन्छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी महिला उम्मेदवारहरू उठाउने पहिलो पार्टी हो यो देशको। 70 वर्षदेखि चलेका दलहरूले आफ्ना त्यतिका धेरै कार्यकर्ताहरू र नेताहरूका माझबाट महिला उम्मेदवारलाई त्यति स्थान दिन सकेन जति 4 महिनामा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दियो। यो नम्बर, यो संख्या पर्याप्त होइन, हामी बढाउँछौँ, तर महिला उम्मेदवारहरूलाई सम्मान गर्दै हामी यो देशमा सबैभन्दा बढी महिला उम्मेदवार उठाउने पार्टीका रूपमा खडा भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब मेरो अन्तिम अपिल। आजभोलि मैले केही साथीहरूमा समस्या के देखेको छु भने विभिन्न राजनीतिक दलमा हुनुभएका साथीहरूलाई ओहो घन्टी चुनाव चिन्हमा भोट हाल्न पनि मन छ, घन्टी चुनाव चिन्हमा ले केही न केही राम्रो गर्छ भन्ने हामीलाई लागेको पनि छ, उम्मेदवारहरू पनि राम्रा छन्, यो अभियान राम्रो ढङ्गले चलेको छ, परिवर्तन पनि चाहिएको छ, तर त्यो सभामा त्यो कार्यक्रममा गएर फोटो खिचेर देख्यो भने त पार्टीले कारवाही गर्छ, बर्बाद हुन्छ भनेर कयौँ साथीहरू डरले पनि आउनुभएको छैन, घरमै बसेर हेरिरहनु भएको छ। मलाई थाहा छ, केही चिन्ता छैन, हामीलाई केही चिन्ता छैन, जहाँबाट हेरिरहनु भए पनि हुन्छ। तर म तपाईँलाई एउटा स्मरण मात्र गराउन चाहन्छु, तपाईँ जुन राजनीतिक दलमा आस्था राख्नुहुन्छ, सदस्य हुनुहुन्छ, त्यो राजनीतिक दलप्रति हाम्रो उच्च सम्मान छ। तपाईँको राजनीतिक दलको आदर्श, दर्शन, विचारप्रति पनि हाम्रो उच्च सम्मान छ। हामीले तपाईँलाई आफ्नो राजनीतिक दल बदल्नुहोस्, छोड्नुहोस् भनेकै छैनौँ। तपाईँ आफ्नो राजनीतिक दलमै बस्नुहोला। तपाईँकै आफ्नो दल जसको आदर्श बोकेर तपाईँ हिँड्नुभएको छ, जसको झन्डा घरको छतमा र मनमा गाड्नु भएको छ, त्यसलाई ननिकाल्नुहोस्, त्यही राख्नुहोस्। तर मत मात्रै फेर्नुहोस्, दल फेर्नु पर्दैन। एकपटक मत फेरेर हेर्नुहोस्, एकपटक मत फेरेर हेर्नुहोस्, किनभने तपाईँ त्यस्तो महान राजनीतिक दलको कार्यकर्ता हो जो हिजोको दिनमा परिवर्तनको लागि गोलीसँग डराएको थिएन। तातो गोलीसँग नडराएको राजनीतिक दलको निष्ठावान मान्छे पार्टीको कारवाहीबाट कहीँ डराउँछ? यसरी डराउनु पर्दैन। देश बचाउनको निमित्त, देश बचाउनको निमित्त दलभन्दा हामी माथि उठ्नुपर्छ। यस अर्थमा जति पनि राजनीतिक दलमा लाग्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, यसपटक तपाईँले दल फेर्न पर्दैन, मत मात्र फेरिदिनुहोस्। यदि तपाईँले अपेक्षा गरे अनुसार हामीले काम गर्न सकेनौँ भने हामीलाई अर्को पटक प्रतिपक्षमा राखिदिनु होला, हामीलाई भोट दिन जरुरी छैन। यसपटक तपाईँले आफ्नो दललाई प्रतिपक्षमा राखिदिनु भयो भने तपाईँ पुष्पलालका कारणले कम्युनिस्ट हुनुहुन्छ भने पुष्पलालको आत्माले तपाईँलाई स्याबास भन्नेछ, बीपीका कारणले काङ्ग्रेस हुनुहुन्छ भने बीपीको आत्माले तपाईँलाई स्याबास भन्नेछ। यस अर्थमा भोट फेर्नु भनेको दल फेर्नु होइन, विचार फेर्नु होइन, आदर्श फेर्नु होइन, विचलित हुनु होइन। देशको आवश्यकता अनुसार उम्मेद्वार हेरेर भोट हाल्नुपर्ने आवश्यकता पर्दछ। हाम्रो आवश्यकता भनेको यो ठाउँको विकास हो, यहाँको समृद्धि हो, यहाँको नागरिकको सुख हो, आफ्नो पार्टीको सेवा मात्र होइन। यस अर्थमा मैले सम्मानपूर्वक सम्पूर्ण महानुभावहरूलाई यही अनुरोध गर्न चाहेको छु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै दलहरूको कुनै न कुनै ढङ्गको माया, सद्भाव र समर्थन छ। हाम्रा उम्मेद्वारहरूले सद्भाव पाइरहनु भएको छ। म त्यसका लागि जति पनि राजनीतिक दलका साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई, उहाँहरूको सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हामीले विभिन्न मुद्दामा बोलेनौँ भनेर मानिसहरूले भनिरहेका छन्। एमसीसीका बारेमा कतिपय मान्छेले प्रश्नहरू गरिरहन्छन्। ए बाबा, एमसीसीका बारेमा मैले त्यतिखेर बोलेको थिएँ जतिखेर बोल्ने कि नबोल्ने भनेर धेरै मान्छे लग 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 कामेर डराएर बसेका थिए। त्यो सबै कुरा हेर्न सक्नुहुनेछ। नागरिकता विधेयकका बारेमा सबभन्दा अगाडि हामीले विज्ञप्ति मार्फत पार्टीले सबै कुरा सार्वजनिक गरिसकेको छ। कुनै त्यस्तो मुद्दा छैन जहाँ हामीले बोलेका छैनौँ र ती सबै मुद्दामा नागरिकको पक्षमा बोलेका छौँ, नागरिकको हितमा बोलेका छौँ, देशको हितमा बोलेका छौँ। बारम्बार भन्न गइरहेको छु। अब अहिले पछिल्लो समय हामीलाई के गरी गिराउन सकिन्छ भनेर विभिन्न विवादहरू सृजना गर्ने क्रियाकलापहरू भइरहेको छ। मैले बारम्बार चुनौती दिँदै भनिरहेको छु, कसैलाई कुनै पनि किसिमको प्रश्न छ भने हिजो संचारकर्मी हुँदा पनि मैले चुनौतीका साथ भनेको थिएँ, मसँग लाइभ डिबेटमा आउनुहोस्, प्रत्यक्ष कुराकानीमा आएर मलाई आँखामा आँखा जुधाएर आरोप लगाउनुहोस्, प्रमाण बोकेर आउनुहोस्, म त्यो कर्म छोडिदिन्छु भनेर भनेको थिएँ। अहिले पनि म त्यही दोहोऱ्याउन चाहन्छु। यदि कसैसँग कुनै प्रमाण छ, कसैले केही अनियमितता गरेको प्रमाण छ भने आमुने सामने बसेर, कुनै कोठाभित्र बसेर छतमा नाम राखेर झुक्क्याउनका लागि, छक्क्याउनका लागि, दिग्भ्रमित पार्नका लागि कहीँ बसेर लेखेर हुँदैन। मञ्चमा आउनुहोस्, यो मैले दर्जनौँ पटक भनेको छु, अथवा कहाँ आउनुपर्छ मलाई भन्नुहोस्, प्रमाण जुटाएर राख्नुहोस्। कहीँ कसैको एउटा ल्वाङ पनि खाएको रहेछु भने म यो काम गर्दै गर्दिनँ, म त्यहीँबाट सन्यास लिएर बस्छु। यो चुनौती मैले बारम्बार दिँदै आएको छु र यही बलमा, इमानको बलमा म यो यात्रामा निस्केका हुँ र हाम्रा साथीहरू यो यात्रामा निस्केका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो भेटघाट त्यति लामो हुन सक्दैन, छोटो भेटघाट नै हो। यहाँहरू समक्ष हामी आएका हौँ। हाम्रा उम्मेदवारहरूलाई यहाँहरूले जिताएर पठाउनुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएर बसेका छौँ, किनभने तपाईँहरूले परिवर्तन चाहनुभएको हो। परिवर्तनका लागि हामी तयार भएर आएका मान्छेहरू हौँ। यस पटक परिवर्तन गर्न सकिएन भने अर्को पटक थाहा छैन, यस्ता मानिसहरू, होनहार मानिसहरू जो हामीसँग साथमा आउनुभएको छ, उहाँ जस्ता मान्छेहरूलाई राजनीतिमा लाग्ने प्रेरणा मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तर राजनीतिमा लाग्ने प्रेरणाका लागि पनि र नयाँ पुस्तालाई अवसर दिनका लागि पनि र आफूले माया गरेको दललाई एकपटक प्रतिपक्षमा राखेर आफ्नै दलको आन्तरिक लोकतन्त्रलाई टेवा दिनका लागि पनि म सम्पूर्ण महानुभावहरूलाई यसपटक घन्टीमा भोट हाल्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मङ्सिर 4 मा तपाईले जसलाई भोट हाल्नुभयो उसैको सरकार बन्छ, उही संसदमा जान्छ, अर्को मान्छे जाँदैन, कुनै हालतमा जाँदैन, भोट नपाएको मान्छे जान सक्दैन। र तपाईले भन्दै आउनुभएको हो कि हामीले भोट हाल्न जानेनौँ कि हामीले भोट हालेका मानिसहरू हामीप्रति इमान्दार भएनन्, वफादार भएनन्। जो इमान्दार हुँदैन, जो वफादार हुँदैन, के उसले सजाय पाउनु पर्दैन र? जसले भ्रष्टाचार गर्छ ऊ के महँगा चिल्ला गाडीहरूमा नागरिकलाई धुलो उडाउँदै ठुला ठुला बिल्डिङमा बस्छ कि जेलभित्र बस्छ? कहाँ बस्छ? तर हामीले कहाँ राखेका छौँ? हामीलाई अझै पनि उनैको माया छ। दलको छत्र छायामा भ्रष्ट मान्छेहरू गयो भने र तिनैलाई दलको माया लागेर भोट हालेर पठाउनु भयो भने तिनले जहाँबाट चन्दा लिएर चुनाव लडेका थिए तिनका लागि नीति बनाउँछन्, तपाईँको लागि नीति बनाउँदैनन्। त्यसकारणले तिनलाई रोक्ने तपाईँसँग मात्र अधिकार छ, हामीसँग छैन। मान्छेहरू भन्छन् मसँग यति हजार भोट छ, उति सय भोट छ, मलाई विश्वास लाग्दैन। मसँग त एउटा भन्दा अर्को दुईटा भोट छैन, त्यो सबै भोट तपाईँको हो। तपाईँको भोट नपाइकन कुनै पनि मान्छे संसद जस्तो गरिमामय ठाउँमा छिर्न सक्दैन। र यस अघि तपाईँले भोट दिएर संसदमा पठाएको मान्छेले तपाईँ र तपाईँको सन्ततिको भविष्यका लागि के गर्यो, 2 मिनट समय लिएर सोच्नुहोला, 2 मिनट। त्यो भोट हाल्नुभन्दा अगाडिको लाइनमा त्यो समय तपाईँलाई मिल्छ। 2 मिनट तपाईँ सोच्नुहोला, मैले आजसम्म भोट हालेँ, भोट हालेर मैले फलाना फलाना मान्छेलाई जिताएर संसदमा पठाएँ, मेरै भोट पाएर मन्त्रीहरू पनि भए होलान्, प्रधानमन्त्री पनि भए होलान्, तर तिनले मेरा लागि, मेरा बाबा बिरामी पर्दा उपचार गर्नका लागि, मेरा छोराछोरीलाई पढाउनका लागि र मलाई र मेरो ठाउँमा विकासका लागि के गरे र के गरेनन्, यदि तपाईँले त्यो कुरा थाहा पाउनुभयो र तपाईँलाई लाग्यो हो आज यो देश जुन बाटोमा छ सही बाटोमा छ, मैले हालेको भोटका कारणले नै भएको भन्ने लाग्छ भने उसैलाई निरन्तरता दिनुहोला। होइन, जे भइरहेको छ सही भएको छैन, यो सही नभएको त एउटा कारण त मेरो भोट पनि हो नि, त्यस कारणले यसपटक चाहिँ मेरो भोट बदल्छु भन्ने तपाईँलाई लाग्छ भने एकपटक मात्र, एकपटक मात्र, एकपटक यदि हामी यो परीक्षामा उत्तीर्ण भएछन् भने 5 वर्षपछि यो चोकमा मलाई छिर्न नदिनु होला, यो चोकमा मलाई ढुङ्गा हानेर लखेट्नु होला, तर एकपटक मलाई मौका दिनुहोला। मेरा टिमका साथीहरूलाई एकपटक यो बाङ्गिएको राजनीतिलाई सुधार्ने एउटा मौका दिनुहोला। यतिका वर्ष खेर गयो, तर एकपटकका लागि तपाईँले शङ्काको सुविधा मात्र दिनुभयो भने पनि हामी यो देशमा भ्रष्टाचारीको जालोलाई तोड्नको निमित्त नीतिहरूमा काम गर्नेछौँ। हामी यो देशको बाङ्गिएको बाटोलाई सोझ्याउनको निमित्त काम गर्नेछौँ र हुर्कदै गरेको पुस्ताका लागि नीति बनाएर हामी देखाइदिनेछौँ। यति एउटा मौकाको अपिल गर्नको लागि म यहाँ आएको छु। र यो पनि बिर्सनुहोस् कि हामी कति धेरै राम्रो काम गर्न सक्छौँ अथवा सक्दैनौँ, पुगेर हामी के गरौँला के नगरौँला त्यो पनि बिर्सनुहोस्। तर यो विधिको श्रृङ्खलालाई काहीँ न काहीँ कसै न कसैले ठ्याक्कै रोकेनौँ भने ठुलो समस्यामा मुलुक पर्छ, ठुलो भुमरीमा पर्छ। त्यसका लागि पनि, त्यसलाई जोगाउनका लागि पनि कसै न कसैलाई तपाईँले चुन्नुपर्छ। त्यो को हो तपाईँ निर्णय गर्नुहोला। हामी प्रतिबद्ध कटिबद्ध भएर आएका छौँ। हामीलाई विश्वास छ मङ्सिर 4 मा रासोपा सरकार बनाउनको निमित्त तपाईँहरूले हामीलाई पर्याप्त मतदान गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त हुन चाहन्छौँ र हामी त्यही मैदानमा तयार भएर आएका छौँ। मङ्सिर 4 को दिनलाई नबिर्सनुहोला। यो मङ्सिर 4 को दिनले गर्दाखेरि हुर्कदै गरेका तपाईँका छोराछोरीले भनुन् कि एकपटक 2079 सालमा मङ्सिर 4 मा निर्वाचन भएको थियो, मेरा बाआमा हजुरबुवाहरूले यसरी लहर ल्याइदिएर यसरी घन्टी चुनाव चिन्ह बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दियो कि त्यहाँबाट नेपालले आफ्नो इतिहास रच्यो र त्यहीँबाट नेपाल समृद्धिको बाटोमा हिँड्यो भनेर आउने पुस्ताले तपाईँलाई भन्नेछन्। आज हामीभन्दा तलका पुस्ताले पुराना पुस्ताहरूलाई गाली गरिरहेका छन्, हात्तेरी कस्तो देश बनाइदियो हाम्रो लागि भनेर। आज हामीले आउने गरेको पुस्ताका लागि काम नलाग्ने गरी देश हामीले पठाइदियौँ। हामीले यो पुस्ताका लागि काम लाग्दैन देश भनेर भन्नुपर्ने अवस्था आएको छौँ र त्यस्तो गरी भोट हालेछौँ कि यो देश छोडेर भाग्न हतार भएका मान्छेहरू हामीले देख्यौँ। अब हाम्रो पुस्ताले गर्ने राजनीतिमा युवाहरू यो देश छोड्न हतार गर्दैनन्, हामीले गर्ने राजनीतिमा चाँडै यो देश आउन हतार गरेर आफ्नो ठाउँबाट सुटकेस प्याक गर्नेछन् युवाहरूले, आफ्नो देश फर्कने अभियान सुरु गर्नेछन्। हामी त्यस्तो राजनीतिको बिउ रोप्नका लागि जान खोजेका छौँ। त्यसका लागि हामीलाई मद्दत गरिदिनु होला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो सँगसँगै केही प्रश्नहरू पनि आएका रहेछन्। रविन्द्र मिश्र जस्तो हुनुहुन्छ कि भनेर सोध्नु भएको रहेछ। हामी कसै जस्तो हुँदैनौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो हुन्छौँ, हामी तपाईँ जस्तो हुन्छौँ, तपाईँका लागि काम आएर गर्न आएका हौँ, हामी तपाईँका लागि काम गर्न भनेर आएका हौँ। र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शङ्काका सुविधाहरू तमाम छन्, प्रश्नहरूको ठेली छ, चाङ छ, धेरै प्रश्नहरू छन्, तर ती प्रश्नहरू तिनलाई अझ बढी सोध्नुपर्छ जसले हामीलाई यो व्यथितिको यो भद्रगोल छोडिदिएका छन्। यो भद्रगोललाई सोझ्याउँछु भनेर आएका, यो भद्रगोललाई ठिक गर्छु भनेर आएकाहरूलाई प्रश्नहरूको भन्दा पनि शङ्काको एउटा सानो सुविधा भए मात्र पनि पुग्छ। हस्, आजका लागि यो भेटघाटलाई यही नै छुट्याउने अनुमति चाहन्छु। अब घर घरमा हाम्रा बारेमा बताइदिने जिम्मेवारी यहाँहरू सबैलाई दिँदै म यहाँबाट बिदा चाहन्छु। यहाँहरूसँग बीचबिचमा यहाँहरूसँगको भेटघाट रहि नै रहन्छ र हाम्रा उम्मेदवारहरू यहाँ खडा भएका छन्, तपाईँले चिन्नुभएका उम्मेदवारहरू हुन्। उहाँ घर घरमा आउनुहुनेछ, उहाँहरूले भन्नुभएको कुरामा यहाँहरूले हस्ताक्षर लिन पनि सक्नुहुनेछ। मङ्सिर 4 मा नेपालको संसदमा तपाईँका लागि, यो ठाउँका लागि र कर्णालीको हितका लागि काम गर्न तयार सेवकहरूलाई हेर्नुहोला र यसपटक यी सेवकहरूलाई भोट हालेर तपाईँको सेवा गर्ने अवसर दिनुहोला। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसपटक समानुपातिकमा पनि घन्टीमै भोट र प्रत्यक्षमा पनि घन्टीमै भोट, केवल घन्टीमा भोट हालिदिनु न विनम्रतापूर्वक अनुरोध गर्दै यहाँबाट बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।
समय सान्दर्भिक बनाइराख्नु भएकोमा यहाँलाई धन्यवाद दिनका लागि तालीले गडगडाइदिन सम्बन्धी हार्दिक अनुरोध गर्दछु। समय अभावका कारणले अनौपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु।
रमेश। ल ल ल हेलो हेलो ओ ल ल ल।
उतातिर पनि भनिदिनु।